मौलिक संस्कृतिमा भित्रिएको आधुनिकताको रङले फागु पूर्णिमाको विशेष मौलिकतालाई फिक्का बनाउन थालेको छ। युवा पुस्तामा परेको पश्चिमा संस्कृति र आधुनिकताको प्रभावले मौलिकता अतिक्रमणमा परेको हो। यसले अर्काको देखासिकी गर्ने र धार्मिक संस्कृति पर्वलाई खर्चिलो बनाउने होड पनि बढाएको छ। नेपालमा धर्म, जाति र भौगोलिक क्षेत्र अनुसार हरेक पर्वको विशिष्ट महत्व छ। त्यसमा पनि फागु पर्वलाई विशेष गरी साथीभाइ आफन्त बीच रङ खेलेर धुमधामका साथ मनाउने र हार्दिकता साटासाट गर्ने उत्सवका रूपमा लिइन्छ।
खुसियाली, अब वर्षमा एकपल्ट खुसियाली आउँछ, खुसियालीमा मनाइन्छ।
मानुरो समूहको परम्परादेखि चल्दै आएको यो हाम्रो होली भनेको वर्षमा एकचोटि धुमधाम मनाउने हो, खुसी साथ मनाउने।
होली आउनु एक दुई दिन अगाडि नै मादल, झ्याली लगायतका विभिन्न परम्परागत वाद्यवादनका तालमा होली गीत गाउने र नाच्ने परम्परा भने मासिएको छ। पछिल्लो समय होली अर्थात् फागु पर्वको मौलिकता मात्र हराएको छैन, तडक भडक बढी देखिन थालेको छ। आधुनिकतामा रमाउने पुस्तामा मौलिक गीत गाएर नाचेर सद्भाव साटासाट गरेर होली अर्थात् फागु खेल्नुको सट्टा वनभोज जाने र भेला भएर रमाउने शैली हाबी हुन थालेको छ। संस्कृतविदहरूका अनुसार पहिले मनाइने र अहिले मनाइने होली अर्थात् फागु पूर्णिमाको संस्कृतिमा धेरै भिन्नता आएको छ।
बाहिरी देखावटी हिसाबले जुन रूपमा भिडभाड माहौल, एउटा आस्था व्यक्ति विश्वास हिसाबले जुन धर्म कर्म तीर्थयात्राहरू गर्छन्, भेटघाट हुन्छ र यसको सबभन्दा ठुलो मर्म भनेको भाइचारा र विश्व बन्धुत्वको भावनाले ओतप्रोत भएका पर्वहरू हुन् यिनीहरू। त्यसो हुँदाखेरि यसको मूल मर्म त यही नै हो।
परम्परागत रूपमा फागु मनाउनेहरू अहिले पनि साथीभाइ जम्मा भएर होली गीत झिक्ने, भट्याउने, मादल झ्याली लगायतका वाद्यवादनका सामग्री बजाउने, नाच्ने र प्राकृतिक रङको टीका लगाएर रमाइलो गरेका छन्, जुन मौलिक दृश्य सहरी क्षेत्रमा दुर्लभ बनिरहेको छ। संस्कार संस्कृति जोगाउँदै मौलिक पारामा गीत गाएर नाचेर होली खेल्नु पर्नेमा आधुनिक गीत संगीतमा उच्छृङ्खल ढङ्गले नाच्ने र जथाभावी रङ दल्ने परम्परा स्थापित हुँदै आएको छ। यो बढ्दो आधुनिकताका नाममा नेपाली मौलिक संस्कार संस्कृति र परम्परामाथि भइरहेको गम्भीर प्रहार हो। परम्परागत रूपमा यो पर्वमा मुख्यतः अबिरको प्रचलन हुने गरेको छ, तर समय परिवर्तन र चाडपर्व मनाउने शैली फेरिएसँगै अहिले रातो बाहेकका रङको प्रयोग अपरिहार्य हुन थालेको छ। यो पर्व मनाउने नाममा भित्रिएको अर्को विकृति हो। यो सँगै पछिल्लो समय फागु पर्वमा अस्वस्थकर रङ, लोला, पिचकारी लगायतको नशालु तथा मादक पदार्थको सेवन गर्ने विकृति पनि भित्रिएको छ। यस्ता समस्याको न्यूनीकरणमा सर्वसाधारणदेखि सम्बन्धित निकाय सचेत बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।